सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू हो, अहिले नेपालमा यदि कोही शक्तिशाली, कोही बलवान र कोही तपाईको समय परिस्थिति र स्थितिलाई बदल्न सक्ने क्षमता शक्ति कोही छ भने त्यो हो नेपाली जनता। अहिले नेपाली जनतामा त्यो शक्ति छ जुन शक्तिले नेपालको सत्ता परिवर्तन गर्न सक्छ र नेपालको आफूले चाहेको राजनेतालाई ल्याउन सक्छ। त्यो शक्ति अहिले नेपाली जनतामा छ। यदि चुनावपछि हामी निहित भइहाल्छौँ, किनभने हामीले चुनावमा भोट हालिसकेपछि हामी फेरि जहर बिनाको सर्प, शक्ति बिनाको शरीर, डङ्क बिनाको बिच्छू र इख बिनाको मान्छे जस्तै हामी भइहाल्छौँ। हामी निहित भइहाल्छौँ, हामी केही गर्न सक्दैनौँ। हामीले जहर, हाम्रो मेन जहर भने पनि, हाम्रो मेन शक्ति भने पनि त्यो ओट हो। ओट हामीले दियौँ, दिइसकेपछि हामी कमजोर भयौँ। त्यो शक्ति पावर हामीले जसलाई दियौँ ऊ हाम्रो नेतृत्व बन्छ, उसले हाम्रो मार्गदर्शन गर्छ। त्यसैले हामीहरूले सोचेर, सम्झेर, जानेर, बुझेर त्यसपछि बल्ल हाम्रो आफ्नो बहुमूल्य ओटलाई दिनुहोला। यो हाम्रो बहुमूल्य ओटले हाम्रो देशलाई सही मार्गदर्शनतिर लगोस् र हाम्रो देशलाई विश्वको एक नम्बर चेतनशील बुद्धिजीवी जनताको रूपमा चिनन् र आफ्नो देशलाई चाहिँ राम्रो बनाउने योजनाकार हाम्रो देशको जनता बनुन्। नत्र हामी केवल खेलौना बन्नेछौँ। नेपाली जनता खेलौना बन्न चाहन्नन्, खेलौना होइनन् भन्ने प्रुफ यो ओटले दिइसकेपछिको परिणामले बताउँछ भन्दै म यो आफ्नो शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। र जाँदा जाँदै यो सानो भिडियो पनि छोडेर जाँदैछु।
मैले बनाएको नेपाल खतरामा छ, यो प्रचण्डले मात्र जोगाउन सक्छ।
जुनसुकै पार्टीले दिए पनि खाओ, तर हामीहरूलाई चाहिने माओवादीले राखेको सुकुम्बासी हो। भोट चाहिँ तारामा हाल, ड्याम ड्यामे खाओ।